आमालाई मुटुले सर र स्कुटीमा ल्याएर मुख पनि हेरियो।
आमाको
फेरि स्कुटीमा सर चढाएर मुटुले आमालाई बसबक्समा छोड्नु जाँदैछ।
किन
आमा नै आउनुभयो त छोरालाई मुख देखाउनलाई। Good morning, welcome to my mini vlog. म चाहिँ बिहान बिहानै स्याउ काटेर खाँदैछु। साथीहरू, म किन खाँदैछु त बिहान बिहानै हेल्दी फुड? पेट दुख्यो भनेको त डक्टरले भोलि बिहानै 8 बजे भिडियो एक्सरे गर्न आउनु भन्नुभयो।
भिडियो एक्सरे गरी
रिपोर्टमा थाहा भयो एपेन्डिक्स भएछ। अपरेसन सकेर 3 दिनपछि बल्ल घर फर्केँ। आमा आउँछ भनेको थाहा भएपछि त मुटु र छोरा त मिठाई पनि लिन जानुभएको रहेछ। यसपालि चाहिँ घरमा पनि आँप चाहिँ टन्नै फलिरहेछ है साथीहरू। मुटुले सर र स्कुटीमा चढाएर आमालाई घरतिर ल्याउँदैछ। आमाले पनि छोरा अलिक सन्चो छैन भनेर टन्नै कोसेली लिएर आउनुभएको जस्तो छ। म चाहिँ बेड रेस्टमा छु, त्यही भएर आमालाई रिसिभ गर्नु मुटु नै जानुभएको। आमाले आफ्नै घरमा पाल्नुभएको कुखुरा लिएर आउनुभएछ। कुखुराहरू पनि कति भाग्यमानी, लेटाङबाट काँकडभिट्टा गाडी चढेर आउनु पायो। कार्टुनमा त करेन्ट पो लेखेको छ त। अनि मैले आमालाई, आमा यो खाँदाखेरि करेन्टको झट्का आउँदैन भनेको, आउँदैन भन्नुभयो हाँस्दै। आलु बम जस्तो सानो सानो खालको लसुन, सुन जस्तो पहेँलो मकैको चामल, बयरको अचार, मुलाको अचार र घरकै लोकल अन्डा पनि ल्याइदिनु भएको रहेछ।
बयरको
आमालाई देख्नुको लागि छोराले चाहिँ ड्रइङ बनाउँदैछ। आमाले चाहिँ म काँकडभिट्टा पुगेँ भनेर यहाँ बुवालाई कल गर्दै हुनुहुन्छ। मैले चाहिँ आमाको मुख हेर्दाखेरि यति मात्रै सामान दिएँ साथी, आफूले जति सकिन्छ त्यति दिने हो। यहाँ मुटुले चाहिँ टिका तयार पार्दै हुनुहुन्छ। ल आमाको मुख हेर्नुभन्दा अगाडि चाहिँ यता सगुनतिर सुरुमा पूजा गरेँ। लामो आयु र स्वास्थ्य जीवनको कामना भनेर आमालाई मैले टिका लगाइदिएँ। आमाको मुख हेरेँ। नेवार भएपछि पाटे टिका त छुटाउनै भएन नि, त्यही भएर मैले आमालाई देब्रेपट्टि लगाइदिएँ टिका। त्यसपछि आफूले तयार पारेको सगुन दिएँ आमालाई। विशेष गरी छुटाउनै नहुने भनेको नेवारहरूको चाहिँ यो अन्डा र रक्सी। मैले चाहिँ कन्फ्युज भएर यसरी हात क्रस गरेर दिनुपर्छ भनेर सिकाउनु भयो।
र आमाले पनि
अनि मैले त्यही अनुसारले दिएँ आमालाई। आमाको खुट्टा ढोकेर आशीर्वाद दिँदैछु र आमाले चाहिँ छोरा र नातिबाट टिका लगाइदिनु सुरु गर्नुभयो। फेरि हामीलाई छोराले ढोकिसकेको थियो, त्यो पनि छोराले बिचरा बिर्सेछ, फेरि ढोक्नु गयो बाबुले आमालाई। टिका अलिक सुक्खा भएको कारणले मैले पानी थपिदिएँ। र यहाँ मुटुको पनि टिका लाउने पालि आइसक्यो।
ल हामीहरू सबैजना मिलेर अब खाँदैछौँ अहिलेको प्रसादीहरू, आमाको मुख हेरेर दिनको प्रसादी। ए बाबु चाहिँ सिङ्गे लड्डु खाँदै हुन्छ। अब म चाहिँ क्वाप्प अन्डा खाएँ मैले चाहिँ। मेरो मुटुले साह्रै मिठो अन्डा बनाउनु भएको रहेछ। आमाले चाहिँ अलिकति सगुन पनि खाँदै हुन्छ रक्सी। बाबुलाई चाहिँ मैले कस्तो भयो लड्डु भनेको त मिठो मिठो मिठो।
क्यामेराम्यान मेरो मुटुले बनाउनु भएको भेज खाना चाहिँ हामीहरू खुसी हुँदै खाँदैछौँ।
मेरो मुटुको त हातै मिठो। बाबुलाई आमा खै भनेको त आमा त सुतिसक्नु भयो अरे। आमा 4 घन्टाको गाडीको यात्रा गरेर आउनुभएको बिचरा आमा अवश्य नै गल्नु भयो होला, त्यही भएर मस्त सुतिरहनु भएको छ। दिउँसो खाजामा चाहिँ मेरो मुटुले चना मटर, सुक्खा रोटी र दुधको चिया बनाउनु भएको छ र आमाले पनि मिठो मानेर खाँदै हुनुहुन्छ। बाबुलाई कस्तो भयो टेस्ट भनेको त मिठो मिठो अरे मामुले बनाउनु भएको। मलाई पनि मेरो मुटुले बनाउनु भएको एकदम मिठो लाग्यो। मुटुले चाहिँ आगो बालेर रेडी गरिसक्नुभयो र आमाले ल्याइदिनु भएको कुखुरा चाहिँ मैले काटेर यहाँ लडाइदिइ पनि सकेँ। ल साथीहरू, यता चाहिँ मेरो मुटुले कुखुरा बनाउँदै हुनुहुन्छ। आज चाहिँ आफै बनाउँछु भन्दै हुन्छ कुखुरा। नाति अझै मस्त गफमा, बुहारी कुखुरा बनाउँदै र छोरा चाहिँ क्यामेराम्यानमा।
सर्टिफिकेट नभएको मात्रै हो मेरो मुटुको, नभए मेरो मुटु पनि कुखुराको त डक्टरै हो। वैशाख 1 गतेबाट ननभेज भएको कारणले मेरो मुटुले सेकुवा बनाएर ल्याइदिनु भयो मिठो मिठो। आमा र मुटु यहाँ बुटुवा र बियर खाँदै हुनुहुन्छ। मुटुले चाहिँ भिडियो ननिकाल्नु है भन्नुहुन्छ, त्यही भएर मैले भिडियो निकालेन मुटुको चाहिँ। घरमा बुवा एक्लै हुन्छ, त्यही भएर आमालाई चाहिँ हामीहरू यहाँ बिदा गर्दैछौँ ढोगेर। आमाको मन साह्रै कमलो, उहाँ बिदाई गर्ने बेलामा रुँदै हुनुहुन्छ। नाति छोरा बुहारीलाई छोडेर जानु पर्यो भनेर साडीले आँखा पुछ्दै हुनुहुन्छ। मेरो मुटु चाहिँ फेरि स्कुटी चलाउँदाखेरि हेलमेट लाउनै खोज्नुहुन्न। नातिलाई अजिलाई बाई बाई गर्दै हुनुहुन्छ। पछाडि झोला पक्रेर बस्दा अप्ठ्यारो हुन्छ भनेर मैले आमाको झोलालाई चाहिँ अगाडिपट्टिको स्कुटीको हुकमा झुन्ड्याइदिएँ। नातिको माया, फेरि आमाले चाहिँ नातिलाई बाई बाई गर्दै हुनुहुन्छ र मलाई पनि बाई बाई गरेर मुटुसँग सर्र जानुभयो।
ल साथीहरू, आमा चाहिँ एक दिन बसेर भोलि बिहानै नास्ता खाएर बुहारीसँग स्कुटी चढेर घर जानुभयो। म मेरो मिनी भ्लग यहीँ इन्ड गर्न चाहन्छु। केही कमी कमजोरी भएमा कमेन्ट मार्फत मलाई सुझाव दिनुहोला। Thanks for watching guys. See you in next video. Bye bye.